अब जय श्री कृष्ण भनेर नाम उच्चारण गरेर आजको यो पवित्र दिन, पावन दिनमा मैले सुरुवात गरिसके पछाडि मलाई विश्वास छ र म ढुक्क छु, कथा काठमाडौँको कथा सर्वत्र फैलिनेछ र कथा काठमाडौँको व्यापार र लोकप्रियता सर्वत्र फिजिनेछ र सबैभन्दा बढी कमाउने लोकप्रिय चलचित्र यो चलचित्र बन्नेछ, मलाई विश्वास छ। जोरदार ताली, सफलताको कामना सहित। कथा काठमाडौँ असोज 12 गते चल्ने फिल्म हो, अल नेपाल रिलिज, त्यस पछाडि अन्य देशहरूमा जानेछ। कथा काठमाडौँको अहिलेसम्म 3वटा गीतहरू सार्वजनिक भइसकेका छ र 3वटा गीतहरू सार्वजनिक गरिसकेपछि आज ट्रेलर रिलिज हुँदैछ कथा काठमाडौँको। अब कथा काठमाडौँ के हो भन्दा हरेक मान्छे हामी सबैको आफ्नो कथा छ र हामी आफ्नो कथा बोकेका मान्छेहरू, अनगिन्ती मान्छेहरू, लगभग झन्डै 50 लाख मान्छे हामी यो काठमाडौँमा बस्छौँ र हामीलाई नै प्रतिनिधित्व हुने हिसाबमा यही काठमाडौँका अनगिन्ती कथामध्ये केही कथाहरू प्रतिनिधित्व गर्ने कथाहरूलाई उन्ने बुन्ने काम कथा काठमाडौँमा भएको छ। यो कथा काठमाडौँको 3 विशेष कथा छ र 3 विशेष कथाको एउटा महाकथा भएको छ। त्यो महाकथा हो काठमाडौँ, जुन महानगरपालिकामा घटेको छ। अब एक किसिमको छनक यहाँहरूले गीतबाट, गीतमा देखिएको भिडियोबाट, त्यो पात्रहरूको अभिनयबाट यहाँहरूले महसुस गरिसक्नु भएको छ। आज फिल्मको के कस्तो लुक्स हो, कुन रूपमा तयार भएको छ, आज ट्रेलर हेरिसकेपछि कथा काठमाडौँको यहाँहरूले थाहा पाउनुहुने भएको छ। र आजको यो विशेष समारोहमा यहाँहरू सबैजना हाम्रो लागि उत्तिकै महत्त्वपूर्ण आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरू सबैजना प्रमुख अतिथि हुनुहुन्छ। यहाँहरू सबैलाई सम्मान अभिव्यक्त गर्न चाहन्छु। कथा काठमाडौँ आहना फिल्म्सको पहिलो प्रस्तुति हो। कथा काठमाडौँको निर्माता लगानीकर्ता हुनुहुन्छ विजय राई। विजयजी अगाडि आउनुहोस्। विजयजी आफैमा राम्रो गायक, सङ्गीतकर्मी, यो सँगसँगै व्यापार व्यवसायलाई अगाडि बढाएको व्यक्ति, एक युवा व्यवसायी, अब चलचित्र निर्माता। तपाईँलाई धेरै धेरै शुभकामना। र यो फिल्मको निर्देशक सङ्गीता श्रेष्ठ। सङ्गीताको पहिलो निर्देशन हो फिल्म कथा काठमाडौँ। सङ्गीता मिडियामा पुरानो नाम, म्युजिक भिडियो निर्देशनको कुरा गर्ने हो भने दर्जनौँ म्युजिक भिडियो निर्देशन गरिसकेका छ, सर्ट फिल्म बनाएको छ, यो सँगसँगै राइटर पनि हो, भर्सटाइल व्यक्ति, धेरै कुरा जानेको छ सङ्गीताले र अझसम्म जे जति बुझेको छ, जानेको छ, यो 2 दशकभन्दा लामो समयमा मिडियामा सिकेको कुरालाई चाहिँ यो चलचित्र कथा काठमाडौँमा पोख्ने काम अथवा भनौँ आफ्नो ज्ञानले सजाउने काम सङ्गीताले गरेको छ। अल the best सङ्गीतालाई। र अहिले पछिल्लो समय भिडियो आइसके पछाडि त बोल्ड डिरेक्टर भनेर पनि नाम पाइसकेको छ। यो पनि राम्रो, जे नाम जसले दिए पनि त्यो नाम सम्मानका साथ आओस् भन्छु क्या म। भोलि गएर फिल्म हेरेपछि अझ बढी कुरा थाहा हुने हो। र मलाई विश्वास छ आज ट्रेलर हेरिसकेपछि तपाईँहरूले धेरै कुरा सोध्नुहुन्छ, त्यो सोध्नुहोस्, सोध्नुपर्छ, अनि तपाईँहरूको आफ्नो जिज्ञासा मेटिन्छ पनि। अब फिल्मको स्क्रिप्ट लेख्ने काम पनि सङ्गीता स्वयंले गरे हो। अब कोरियोग्राफरको रूपमा काम पनि एउटा गीतमा आफूले गरिसकेका छ, धेरै काम गरिसकेका छ। र यो फिल्मको डिओपीलाई म बोलाउँछु, सिनेमेटोग्राफर लुजा सिंह। लुजा, र लुजाको अनुभव निकै नै छ। भिडियोमा अथवा भनौँ टिभिसी खिचाइदेखि लिएर फिल्मकै कुराहरूमा पनि त्यो अनुभव पर्याप्त छ। र लुजा साँच्चीकै असल मान्छे, राम्रो क्यामेरा पर्सन अथवा भनौँ डिओपी सँगसँगै एडिटर मित्र डी गुरुङ, यो फिल्मको मित्रजी अनुपस्थित हुनुहुन्छ। अब फिल्मको कलाकारलाई म बोलाउँछु, प्रियंका कार्की, उहाँ टुरमा हुनुहुन्छ। प्रमोद अग्रहरी हामीसँगै हुनुहुन्छ। आउनुहोस् प्रमोदजी, गजबको कलाकार, जस्तो भूमिका पनि सशक्त निभाउन सक्ने कलाकार प्रमोद अग्रहरी। फिल्मको अर्को कलाकार आयुष्मान देशराज जोशी, उहाँ अन्त कतै सुटिङमा हुनुहुन्छ।
त्यसरी नजिक जानु पर्दैन, अलिक जुम गरेर।
सन्जोग कोइराला हामीसँग हुनुहुन्छ। सन्जोगजी, अब सन्जोगलाई मैले हेर्ने बित्तिकै सन्जोग मेरो मुखमा हेरेर मुसु मुसु मुस्कुराउँछ। सन्जोग असल मान्छे, त्यति नै राम्रो कलाकार पनि सन्जोग। र अर्को कलाकार सन्ध्या केसी। सन्ध्याजी पारिवारिक कामले व्यस्त हुनुहुन्छ, आज यहाँ हुनुहुन्न। प्रेक्षा अधिकारी, उहाँ अस्ट्रेलिया हुनुहुन्छ। सरोज श्रेष्ठ यो फिल्मको एक कलाकार, सरोजजी आउनुहोस्। र लगायत अन्य कलाकारहरू हुनुहुन्छ। सबै कलाकारलाई म एकमुष्ट रूपमा सम्झन चाहन्छु। एकचोटि हाम्रो तर्फबाट ताली बजाइदिउँ। यो फिल्ममा सानो तिनो ठुलो जस्तो रोल गर्ने कतिपयको नाम लिन पाइएको छैन अहिले, सबैलाई मैले सम्झिएँ। र अब यो फिल्मको कलरिस्ट भिएफएक्स भरत रेग्मी, भरत, साउन्ड र मिक्सिङ मनोज राज भण्डारी, मनोजजी, डिस्ट्रिब्युटरमा स्टेसन 5 र एफडी भ्याली बाहिरका लागि, डिजिटल राइट्स हाइलाइट्स नेपाल। अब मिडिया कोअर्डिनेटरमा विजय आवाज, प्रदीप कार्की। यो फिल्ममा कम्पोज गर्ने कम्पोजरहरूमा सङ्गीतकारमा प्रदीप बास्तोला, कमल खत्री, दिपेश सुब्बा र ओएसटी जुन यहाँहरूमाझ आयो र हल्ला खल्ला पनि पायो, जसमा हरिवंश दाईले स्वर दिनुभएको छ, Suraj B Thapa, bullet flow. बुलेटजी हुनुहुन्छ, आउनुहोस्। फास्टेस्ट ऱ्यापर होइन त उहाँ, त्यही भएर नामै बुलेट। नाम अनुसारको काम, काम अनुसारको नाम र त्यो अनुसारको सम्मान र दाम सबै मिलोस्। तपाईँलाई शुभकामना। अब मैले यथास्थानमा आसन ग्रहण गराउनुपर्छ। अशोक शर्मा, जय भोले दाई, एकचोटि उभिदिनु पर्यो। दाईको यो उपस्थिति हाम्रो लागि एउटा ऊर्जा पनि हो। दाईको जय भोले दसैँमा आउँदैछ। भगवान भोलेनाथको कृपा रहोस्, दाईलाई सर्वाधिक सफलता मिलोस्। जय भोले। त्यस्तै निर्मल शर्मा, हाम्रो लोकप्रिय कलाकार निर्माता हामीमाझ हुनुहुन्छ। यो उपस्थितिका लागि निर्मलजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you. त्यस्तै गरी विदुर गिरी, हाम्रो सिनियर जर्नलिस्ट विदुरजी, यो उपस्थितिका लागि thank you. डब्बुजी, सिनियर जर्नलिस्ट, उपस्थितिका लागि thank you so much. Laxman Subedi, Laxmanji, यो उपस्थितिका लागि thank you so much. अब त्यस्तै गरी नाम लिँदै जाँदाखेरि राज श्रेष्ठ, जसले इलेक्ट्रोनिक्स मिडियालाई रिप्रेजेन्ट गर्नुहुन्छ, मैले राजजीको नाम लिँदै राज, त्यसपछि धेरै नामहरू छन्, ती नामहरू लिँदै जाँदाखेरि निकै लामो समय लाग्ला जस्तो लाग्यो, त्यही भएर मैले धेरै नाम अबलाई लिइनँ। सबैलाई सम्मान अभिव्यक्त गर्छु म। आना देउजा, जो विशेष सहयोगी हुनुहुन्छ सङ्गीताका लागि, यो फिल्मका लागि, एकचोटि उभिदिनुहोस् आनाजी, thank you so much यो सपोर्टका लागि। र अब यो हल व्यवस्थापन गरिदिने अथवा राम्रो सहयोग र साथ दिनेमा पवन शाक्य धनकुटे, पवनलाई धेरै धेरै धन्यवाद। मेरो मित्र कता छौ? अर्कोचोटि कार्यक्रम गर्दाखेरि उहाँले निःशुल्क गर्ने, अझ बढी के सहयोग छ म गर्छु। Thank you Pawan. के हो पवनको लागि यो सहयोगको कुरा आउने बित्तिकै माइकै काट्यो, यो षड्यन्त्र भएको छ। Thank you. अब यहाँहरू सबैजना हाम्रो लागि उत्तिकै महत्त्वपूर्ण आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। मैले कार्यक्रमको सुरुवातमै यहाँहरू सबैलाई मैले प्रमुख अतिथि भनेर सम्मान अभिव्यक्त गरिसकेका छु। यहाँहरू सबैजना हाम्रो लागि प्रमुख अतिथि हुनुहुन्छ। आज हामी कथा काठमाडौंको ट्रेलर हेर्न लागेका छौँ। ट्रेलर सार्वजनिक गरिँदैछ। असोज 12 गते देशभरिका हलमा यो फिल्म प्रदर्शन हुँदैछ। कथा काठमाडौंको यो टिम जो काठमाडौँमा हुनुहुन्थ्यो उहाँहरू सबैजना यहाँ आउनु भएको छ, अरू बाहिर हुनुहुन्छ। र यो टिम हो आजका लागि कथा काठमाडौंको टिम। त जम्बो छ, ठुलो छ, तर मैले थोरै नाम मात्र लिएँ र आज उपस्थित हुने व्यक्तित्वलाई मात्र मैले यहाँ बोलाएँ। एकचोटि फोटो खिचौँ। यो फोटो खिचिसकेपछि यो टिमलाई मैले धन्यवाद ज्ञापन गर्नुपर्छ। त्यसपछि उहाँहरू यथास्थानमा जानुहुन्छ अनि हामी ट्रेलर हेर्छौँ। त्यस पछाडि उहाँहरूले आफ्ना कुरा राख्नुहुनेछ। अलिक पछाडि जाउँ। मैले भूमिराजलाई बोलाइनँ भने चित्त दुखाइ त हुँदैन नि सङ्गीता।